प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा उम्मेद्वारहरूले सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्मलाई चुनावी प्रचार प्रसारको मुख्य साधनका रूपमा प्रयोग गर्न थालेका छन्। छोटो समयमा धेरै मतदातासम्म सन्देश पुर्याउन सकिने प्रभावकारी माध्यमका रूपमा टिकटक, फेसबुक, एक्स लगायतका प्लेटफर्म प्रयोग गरी उम्मेद्वारहरूले प्रचार अभियान तीव्र बनाएका हुन्। सामाजिक सञ्जाल नागरिकका लागि अभिव्यक्ति स्वतन्त्रताको प्रयोग, सार्वजनिक बहसमा सहभागिता तथा सरकारलाई जवाबदेही बनाउन दबाब सिर्जना गर्ने महत्त्वपूर्ण मञ्चको रूपमा स्थापित हुँदै गएको र यसैमार्फत आफ्ना धारणाहरू मतदाता सामु राख्न सजिलो हुने उम्मेद्वारहरूले बताएका छन्। पहिलेको निर्वाचनमा जस्तो माइकिङ गर्ने, भित्तिलेखन गर्ने र पर्चा पम्पलेट वितरण गर्ने, जताततै टाँस्ने कार्य पछिल्ला निर्वाचनमा भने हराउँदै आएको छ। अहिले उम्मेद्वारहरूले डिजिटल प्लेटफर्मलाई नै चुनावी प्रचारको प्रमुख माध्यम बनाउँदै आएका छन्। उम्मेद्वार घर दैलोमा प्रत्यक्ष नपुगे पनि सामाजिक सञ्जाल मार्फत मतदाताले उनीहरूको प्रतिबद्धता र एजेन्डाबारे मोबाइलमै जानकारी पाउन थालेका छन्। सामाजिक सम्बन्ध विस्तारदेखि उद्यमशीलता र डिजिटल अर्थतन्त्रसम्मका गतिविधि सामाजिक सञ्जाल मार्फत सञ्चालन भइरहँदा यही परिवेशलाई आत्मसात गरी उम्मेद्वारहरूले पनि आफ्नो चुनावी अभियान डिजिटल माध्यममा केन्द्रित गरेका हुन्। यसले चुनावी प्रचार प्रसार खर्चलाई मितव्ययी बनाउन सहयोग पुगेको छ। अहिले अधिकांश दल तथा स्वतन्त्र उम्मेद्वारले दैनिक कार्यक्रम, घरदैलो भेटघाट, कार्यकर्ता भेला, अन्तर्क्रिया तथा सभाका गतिविधि सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिरहेका छन्। समय र स्रोतको सीमितताका कारण सबै उम्मेद्वार मतदाताको घर दैलोमा पुग्न नसक्ने भएकोले डिजिटल प्लेटफर्म प्रचार प्रसारको वैकल्पिक र प्रभावकारी माध्यम बनेको हो। उम्मेद्वारले घोषणापत्रका मुख्य बुँदा, विकासका एजेन्डा तथा प्राथमिकताका विषयलाई भिडियो, पोस्टर, प्रत्यक्ष प्रसारण र सन्देश मार्फत सामाजिक सञ्जालमा प्रस्तुत गरिरहेका छन्। विशेष गरी युवा वर्गलाई लक्षित गरी छोटो भिडियो सामग्री निर्माण गरी टिकटक र फेसबुक रिल्स मार्फत प्रचार गर्ने प्रवृत्ति बढेको छ। सामाजिक सञ्जाल मार्फत कम खर्चमा बढी मतदातासम्म पुग्न सकिने भएकोले पनि अहिले यी प्रचार प्रसारको भरपर्दो माध्यम भएका हुन्। सामाजिक सञ्जालले उम्मेद्वार र मतदाताबीच प्रत्यक्ष अन्तर्क्रिया गर्ने अवसर पनि प्रदान गरेको छ। मतदाताले टिप्पणी, सन्देश वा लाइभ कार्यक्रममा प्रश्न राखेर जिज्ञासा व्यक्त गर्ने अवसर पाएका छन्। उम्मेद्वारहरूलाई पनि मतदाताको जिज्ञासा समाधान गर्दै आफ्ना योजना स्पष्ट पार्न सहज भएको छ। यसले चुनावी बहसलाई थप खुल्ला र सहभागितामूलक बनाएको छ। यद्यपि सामाजिक सञ्जालको प्रयोग चुनौती रहित भने छैन। भ्रामक सूचना, अपुष्ट सामग्री र प्रतिस्पर्धी विरुद्ध नकारात्मक प्रचार बढेका छन्। यसमा निर्वाचन आयोगले पनि मापदण्ड बनाई कडाइ गर्दै आएको छ। अब सामाजिक सञ्जाल मनोरञ्जनको माध्यम मात्र नभई राजनीतिक, सामाजिक तथा आर्थिक गतिविधिको सशक्त प्लेटफर्मको रूपमा स्थापित भइसकेको छ।